धर्मधनम सर्वधनम। दर्शकवृन्द नमस्कार। ओमकार टेलिभिजनको पर्दामा हाम्रो धर्म संस्कृति कार्यक्रमको यो नयाँ श्रृङ्खला लिएर उपस्थित भइसकेकी छु म कार्यक्रम प्रस्तुता ललिता सिग्देल। सर्वप्रथम यहाँहरू सम्पूर्ण दर्शक महानुभाव साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो धर्म संस्कृति कार्यक्रममा। दर्शकवृन्द, हाम्रो देश नेपाल देवी देवताहरूले वास गर्नुभएको देवभूमि हो, तपभूमि हो। यहाँ विभिन्न कालखण्डमा ऋषि महर्षिहरूले तपस्या गर्नुभएको तपभूमिको रूपमा पनि हाम्रो देश नेपाललाई लिने गरिन्छ। हाम्रो देश नेपालमा अनगिन्ती मठ मन्दिरहरू रहेका छन् भने ती अनगिन्ती मठ मन्दिरहरू सँगसँगै अन्य विभिन्न क्षेत्रमा पनि व्यक्ति समुदायले मिलेर भगवानहरूको मठ मन्दिरहरू निर्माण गर्दै आइरहेको पनि पाइन्छ। र यस्तै गरी आज हाम्रो धर्म संस्कृति कार्यक्रममा तार्केश्वोर नगरपालिका वडा नम्बर 7 बस्नेत गाउँमा हामी आइपुगेका छौँ। र यस्तै गरी यस बस्नेत गाउँमा भगवान श्री रामको मन्दिर निर्मित भएको पाइन्छ। र आजको हाम्रो धर्म संस्कृति कार्यक्रममा तार्केश्वोर नगरपालिका वडा नम्बर 7 मा निर्मित भएको भगवान श्री रामको यो एक विशेष जानकारी।
कतै हिमाल, कतै पहाड र कतै समथर भूभागले सजिएको हाम्रो देश नेपाल अत्यन्तै रमाइला गाउँहरूले सम्पन्न छ। प्रत्येक गाउँमा पुरातात्विक महत्त्व झल्काउने सांस्कृतिक एवं प्राकृतिक सम्पदाहरू हामी पाउन सक्दछौँ। त्यस्तै गरी काठमाडौँको उत्तर पश्चिमतर्फ रहेको भगवान श्री रामको मन्दिर पनि एक हो। यो मन्दिर काठमाडौँबाट बालाजु हुँदै बालाजु चोकबाट करिब 7 किलोमिटर भित्र तार्केश्वोर नगरपालिका वडा नम्बर 7 चिम्बर पोखरी बस्नेत गाउँमा अवस्थित छ। बस्नेत गाउँवासीको आस्थाको केन्द्र बनेको छ भगवान श्रीरामको यस मन्दिर। यो मन्दिर बस्नेत गाउँमा अत्यन्तै शान्त सुन्दर हरियाली क्षेत्रमा अवस्थित छ। भगवान श्री रामको मन्दिर 2059 साल भाद्र महिनाको श्रीकृष्ण जन्माष्टमीको दिन उद्घाटन गरिएको थियो। भगवान श्रीरामको मन्दिर निर्माण समाजसेवी इन्द्रबहादुर बस्नेतज्यूको एकल प्रयासमा यो मन्दिर निर्माण भएको पाइन्छ। लगभग 2 करोडको लागतमा यो मन्दिर निर्माण भएको छ। समाजसेवी इन्द्रबहादुर बस्नेतज्यूले आफ्नो जग्गामा यस मन्दिर निर्माण गर्नुभएको हो। यो मन्दिर सडककै छेउमा अवस्थित छ। गेटबाट प्रवेश गर्नासाथ एउटा सतल देख्न सकिन्छ। सतल अगाडि भगवान श्री रामको मन्दिर छ। मन्दिर वरपर अन्य देवी देवताहरूलाई स्थापित गराइएको छ। भगवान श्री रामको मन्दिर अगाडि भगवान श्री रामका भक्त हनुमानजीको मूर्ति स्थापित गराइएको छ। मन्दिर प्रवेश गर्नुभन्दा अगाडि मन्दिरको ठिक दाहिनेपट्टि तुलसीको मठ रहेको छ भने देब्रेपट्टि ठूलो घण्टा छ। मन्दिर प्रवेश गर्नासाथ भगवान श्री राम, सीता र लक्ष्मणलाई देख्न तथा दर्शन गर्न सकिन्छ। भगवान श्री राम, सीता र लक्ष्मणको मूर्ति यहाँ स्थापित गराइएको हो। साथै भगवान राम सँगसँगै गणेश र अन्य देवताका साना साना मूर्तिहरू पनि यहाँ देख्न तथा दर्शन गर्न सकिन्छ।
विशेष गरी यहाँ विभिन्न समयमा भजन कीर्तन र श्रावण महिनामा कृष्ण झुला पर्व अनुसार यहाँ विभिन्न कार्यक्रमको आयोजना गर्ने गरेको पनि यहाँका स्थानीयवासीको भनाइ छ।
यसरी निजी क्षेत्रबाट चाहिँ नि आफ्नो चाहिँ एकल प्रयासबाट चाहिँ यसरी गर्नु भनेको यो ठुलो कुरा हो। किनभने हाम्रो उत्तर बेल्टमा चाहिँ नि रामको मन्दिर थिएन, साथै राम र हनुमानको मन्दिर थिएन। हाम्रो चाहिँ नि इन्द्रबहादुर बस्नेतज्यूबाट यसरी एउटा पहल कदमी गरेर 2059 साल भाद्र 4 गते चाहिँ नि उहाँले स्थापना गर्नुभयो यो मन्दिर होइन। हामी खुसी छौँ किनभने हिन्दू धर्मको जगेर्ना हुनुपर्छ। हामी हाम्रो आफ्नो संस्कृति, धर्म र स्थानीयलाई स्थानीय तहको चाहिँ नि विकास होस् भन्ने चाहिँ नि परिप्रेक्ष्यको मान्छेहरू हौँ। त्यस कारणले गर्दाखेरि एकदम खुसी छु।
अहिले राम्रो भएछ बाबु। हामी यहाँ सधैँ वर्तमान गर्छौँ, सबै केटाहरूको वर्तमान गरिदिन्छौँ, सबै भक्तहरू आउनुहुन्छ, सद्गुरु पाइरछौँ हामीले। धेरै राम्रो हामीले सद्गुरु पाएर हामीले धेरै प्रवचन लिएछौँ, हामीले ज्ञान, हामीलाई असाध्यै खुसी छ। हामी यो मन्दिर बनाएदेखिको भक्तहरू यहाँ आएर तलदेखिको भक्तहरू आएर प्रवचन सुन्छन्, हामीले वर्तमान गर्छौँ, सबैको केटाहरूको वर्तमान गरिदिन्छन्, हामीलाई राम्रो छ।
राम सीता हनुमान मन्दिरमा यसको बारेमा बुझ्न आउनु भइरहेको छ र यो फुटुङ हाल फुटुङ वडा नम्बर 7 मा पर्छ, तारकेश्वर नगरपालिकामा। यो यस ठाउँमा विगतमा यो मन्दिर थिएन र जति बेलादेखि यो मन्दिर यहाँ स्थापना भयो हिन्दू धर्मको लाई यसले प्रचार गर्नमा एउटा सहयोग नै पुगेको छ भने अर्को चाहिँ नि विभिन्न समयमा यहाँ चाडपर्वहरूमा भक्तजनहरूले जम्मा भएर एउटा आफ्नो धर्म संस्कृति जगाउने काममा पनि यो राम सीता हनुमान मन्दिरले ठुलो सहयोग गरेको छ भने अर्को स्थानीय दाजुभाइ दिदीबहिनीहरूको लागि एउटा जमघटको थलो भइरहेछ। जस्तै आज तपाईँले हेर्नुहुन्छ यहाँ चतुर्मास पुराण लागिरहेछ। यही चतुर्मास पुराणमा विभिन्न दिदीबहिनीहरू आफ्नो फुर्सदको समय मिलाएर केही भए पनि आफ्नो संस्कृतिलाई जोगाउन भनेर यहाँ धर्म कर्मको रूपमा आइरहनु भएको छ। अवश्य नै यो मन्दिर यहाँ स्थापना भएपछि यो ठाउँलाई अलिकति प्रचार प्रसार गर्ने क्रममा यो मन्दिरले राम्रो नै सहयोग गरेको छ।
हामीहरूले एउटा आफ्नो यो जन्म ठाउँ, हामीहरूको जन्म ठाउँ यही हो। हाम्रो जन्म ठाउँमा हाम्रो बाले पनि अलिकति देव धर्ममा अलि मनसा राख्नुहुन्थ्यो, अखण्ड पुराण लाउनुहुन्थ्यो, हरे राम हरकृष्णको शिला राखेर सालै पछि भजन कीर्तन गर्नुहुन्थ्यो, भागवत लाउनुहुन्थ्यो। अब त्यही सिलसिलामा हामीले पनि बुवाहरूले गरिराखेको कार्य भनेर दाइले यहाँ राम सीताको मन्दिर बनाउनु भयो, भजन कीर्तन गराउनुहुन्छ। पर्व पर्वमा कृष्ण अष्टमी, विवाह पञ्चमी यस्तो पर्व पर्व पारेर भजन कीर्तन गराउनुहुन्छ। मैले पनि एउटा जे सकेको गर्छु भनेर मेरो निजी जग्गामा यतापट्टि साइडमा एउटा कुलाइनको मन्दिर र यही सेम एउटा पार्टी बनाएको छु। यस्तै मन्दिर र एउटा पार्टी हाम्रो अघिदेखि कुलकुल्यान मानेर आउने बाउबाजेले मानिआएको हुनाले हाम्रो घरबाट पश्चिमपट्टि पश्चिम दिशा पारेर एक वर्ष बिराएर देवाली गर्ने चलन छ। हामी बस्नेत हो, खुलाल बस्नेत हो। हाम्रो दाजुभाइ धेरै छन् र मैले यतापट्टि दाइले गर्नुभयो, सकेको केही रकम मैले यता पनि केही गरेँ, धेरै गरिनँ। र मैले अनि मेरो निजी जग्गामा निजी मैले आफ्नो मात्रै पैसा लाएर कुलाइनको मन्दिर पार्टी यो यसो अलिअलि गरेको छु। स्थानीयहरूले गरिदिएको त राम्रो। अब हामी सबै काठमाडौँ बस्छौँ, हामी आफ्नो आफ्नो लाइनमा छौँ है। यहाँको हाम्रा दाजुभाइ धेरै दाजुभाइ छन्, 40-42 एउटा केटाहरू छन् है। धुरी नै 18-20 धुरी छ र उनीहरूले ट्याम ट्याममा भजन कीर्तन भागवत पुराण यहाँ गराइरहन्छन्। हामी कोही बेला आउँछौँ, कोही बेला आफ्नो काम विषयले आउँदैनौँ। र यो भगवान्को ऊ हो, हामीलाई श्रद्धा छ, हामीले सकेसम्म हामीलाई यसलाई बढाउने र उ गर्ने हाम्रो प्लान त्यो छ।
यस मन्दिरको निर्माण कहिले र कसरी भयो, यो मन्दिर निर्माण गर्नुको उद्देश्य र लक्ष्य के छ, कतिको लागतमा यो मन्दिर निर्माण भयो र यस ठाउँ रोज्नुको कारण बताउनुहुन्छ मन्दिर निर्माणदाता इन्द्रबहादुर बस्नेतज्यू।
मैले पहिला दुधको काम सुरु गरेँ। त्यो गर्दाखेरि एकदम टुट्टा पर्यो। टुट्टा परेपछि बुवाले के भन्नुभयो भनेदेखि तँ दुधबाट टुट्टा परिस्, तँ हनुमानजीको व्रत बस भनेर भन्नुभयो। अनि हनुमानजीको व्रत बस भनेपछि कसरी बस्ने बुवा भने, मङ्गलबार बसे शुक्रबार सिद्ध्याउने, शुक्रबार बसे मङ्गलबार सिद्ध्याउने, 11 दिन व्रत बस्ने, 11 दिन व्रत बस्नु, राति पूजा गर्नु हनुमानजीको। सबै सुतिसकेपछि रातमा राम्रोसित पूजाआजा गर्नु। पूजाआजा गरिसकेपछि हनुमानजीलाई अनि खानेकुरा खानु। जहिले पनि पूजा गरिसकिन्छ, पूजा गरिसकेपछि अनि मात्रै बेलुका 12 बजेपछि खाना खानु भनेर भन्नुभयो। मैले त्यसै गरेर 11 दिन व्रत बसेँ। व्रत बसेपछि अनि 11 दिन व्रत बसेँ। व्रत बसेपछि मलाई हनुमानजी नै चढ्नुभयो, जिउमा हनुमानजी नै चढ्नुभयो। अनि त्यहाँबाट जति काम गर्दै गएँ सफल हुँदै गयो। पहिला पहिला काहीँ पैसा नउठ्ने, काहीँ के हुन्थ्यो, उठ्दै गयो, सफल हुँदै गयो। सफल हुँदै गएपछि अनि मलाई फेरि एक दिन सपना भयो। त्यो एक दिन के गर्नु भने लुला लङ्गडा बुढा कमसेकम 11 जनालाई खुवाउनु। कस्तो खुवाउनु भनेदेखि पिरो अमिलो नखुवाउनु, अनि पिरो अमिलो नखुवाउनु, यस्तो मिठाईहरू यस्तो खुवाउनु बुढाबुढीसित। र मैले हनुमानजीको व्रत बसे भन्नु, अनिखेर आशीर्वाद दिनुहोस् भन्नु भनेर त्यो सपना भयो। अनि म त्यसै गरेर फेरि व्रत बसेँ। 11 जनालाई तिनीहरूलाई फेरि खान दिएँ। अनि उनीहरूलाई बुढाबुढी सबै बटुलेर ल्याएर मिठाईहरू खाँदैसी उनीहरूले सबै आशीर्वाद दिए। आशीर्वाद दिए राम्रो। उनीहरूले के भन्यो भने जय होस्, राम्रो होस्, यान त्यान भन्दै गए। भन्दै गएपछि अनि अब म त हनुमानजीको त पूजा गरेँ, हनुमान त रामभक्त, म रामको चाहिँ मन्दिर किन नबनाउने? हनुमानजीले दिँदै गए। म टुट्टा परेर बन्धक राखेको थिएँ, त्यहाँको पाखो त्यत्रो बिना बन्धक राखेको थिएँ, त्यो पनि निखनी सबै गरिसकेँ। अब म मन्दिर किन नबनाउने भन्ने भयो। अनि त्यो मन्दिर बनाउने त्यो सोच आयो, अब मन्दिर बनाउँछु भनेर अनि यो मन्दिर बनाउनलाई सुरु गरेँ। सुरु गरेपछि यो मन्दिर बनाउँदै गएँ, मन्दिर बनाउँदै गएँ। बनाउँदै गएपछि यहाँबाट सबैले सहयोग गरे। सहयोग भने मतलब म गरिदिन्छु छाउनी भने यो पर्दैन, मै तिर्छु भने, मसँग पैसा छ मै तिर्छु भने। अनि कसैले 17,000 पैसा छ गाविसमा लगाउनु भए लगाऊ भने मैले किन लगाउनु, लगाउन्न, यो केलाई ल्यायो भने बाटोलाई। ओहो, बाटोको मासेर मैले यहाँ लगाएँ भने त मलाई के फाइदा भयो? म रामको सेवा गर्छु भनेर गर्न लागेँ, बाटोको ल्याएर लगाइदिँदा त भएन राम्रो भन्ने लागेर मैले आफ्नै खर्चबाट गरेँ। अनि भाइ साथीहरूले पनि प्रेरणा दिए, दाइले गर्यो भने कसैले हार्पिङ बजाइदिने, तबला बजाइदिने, हार्पिङ तबला किनेर पठाएँ। पठाइसकेपछि त्यही हार्पिङ तबला बजाएँ। त्यहाँबाट दाजुभाइहरूले सबैले ठाउँ घरै पछि हार्पिङ तबला किने, त्यो पनि खुसी लाग्यो। सबै कहाँ कीर्तन हुन थाल्यो भन्ने खुसी लाग्यो। त्यही कारणले अहिले मैले मन्दिर बनाएको हो। यही ठाउँबाट व्रत बसेर, यही हनुमानजीको व्रत त यहीँ बसेको, यहीँ व्रत बसेर यहीँबाट फलिफाप हुँदै गयो। अनि यही ठाउँमा बनाउँछु। मैले उहाँ बनाएर के गर्नु, यो त वासस्थान त पछिको भयो उहाँको, यो त पहिलाको जन्मघर भयो। अब यहाँ नै भगवान्ले दिए यहाँबाट भनेदेखि म किन उहाँ जाने, यहीँ बनाउने भनेर यहीँ बनाएँ। यहाँ बनाइसकेपछि यहाँबाट पनि फलिफाप हुँदै गयो। यो बनाउन्जेलमै कमसेकम 2 करोड जति कमाएँ होला। तर कसरी हो, कसैलाई मारेर उ गरेर होइन, त्यस्तै गरिब सार्कीको जग्गा त्यहाँ ऊ भन्न गएछन् 2 लाखमा दिए, पास त ऊ के अरे दर्ता तँ गरेर लिए भनेर भनेछन्। मैले के भने भने त्यस्तो गरिबको त्यसो गर्नुहुन्छ, त्यसो गर्न पाइँदैन, बरु 3 लाख दियो न भनिदियो भनेर। अनि उनीहरूले उसैले लिन्छ भनेर नलिने भए। अनि ऊ गएर रुन थाल्यो, यस्तो भयो मेरो त लिलाम हुने भयो भन्यो। अनि मैले पैसा दिएर त्यो लिइदिएँ। त्यो लिइदिएपछि त्यो अरूले लियो भने, अरूले लियो भने 22-24 लाख जति खर्च भएको थियो, 1 करोड दियो प्लटिङ गर्ने आएर, ती नै फाइदा भयो। अनि फेरि त्यहाँबाट त्यही जग्गा ल्याएर झोरमा, त्यही पैसा ल्याएर झोरमा हाली 1 करोड 94 लाख हालेर लिएको, 96 लाख हालेर लिएको थिएँ, 3 करोड 4 लाखमा त्यहाँ बिक्री भयो। अनि मैले डेरीमा सामानहरू सब थपेँ। अनि डेरीमा जुन प्लानहरू थप्नुपर्ने हो, ठुल्ठुलो प्लान, सानो फ्याँक्दै ठुलो राख्दै अहिले ठुलो प्लान छ, ठुलो उ गरेर चलाइरहेको छु। अब मैले के गरेको छु भनेदेखि स्थानीयहरूलाई अब म बुढो भएँ, म टाढा पनि बसेको छु, तिमीहरू नै अध्यक्ष बन, सदस्य बन, यो म नै सञ्चालन गर बाबु हो भनेर अस्ति नै बनाएको हो बाबु। केदार बाबु, केदार अस्ति नै बनायो होइन, सदस्य अध्यक्ष यहाँ बनाइदियो होइन, बनाइदिए हो।
अहिले समिति के भइरहेछ?
समिति खोइ यिनीहरूले सञ्चालन गरे गरेनन्, निष्क्रिय भएर गयो। म अहिले आएर एक्लै नै गरिरहेको छु। अहिले म कीर्तन गर्नेमा त मद्दत गरिरहेछन्, यो चतुर्मास पुराण लाउनेमा नि सबैले मद्दत गरिरहेछन्, सबैले मान्छेहरू बटुल दिन्छन्, वर्तमान गर्ने मान्छेहरू। अनि गुरुहरूलाई त्यसले गर्दा पैसा पुग्छ, थोरै हामीले थपे पुग्छ, धेरै चाहिँ यता उठ्छ अनि थोरै थपे पुग्छ। उनीहरूले नबटुल दिए भए त सबै दिनु पर्थ्यो आफैले। यहाँ जति विस्तार धेरै हुन्छ, पुगेन भने मेरो आफ्नो जग्गा पनि थप्छु म। जोडिया जग्गा छ, पुगेन भने आफ्नो पनि थप्न उनीहरूले सञ्चालन मात्रै गरेर लैजाउन्, म आफ्नो थप्न पनि मन्जुर छु। यो हाम्रो दर्शकहरूले मद्दत गरेका छन्। अहिले उनीहरूले अब पुराण सुरान गर्दाखेरि नै आएर कीर्तन गरिदिएका छन्। म टाढा छु, म टाढा भएर नभ्याउने भएर उनीहरूले सबैले अब यसरी मान्छे जम्मा गरिदिन्छन्, गर्छन्। यो गर्दाखेरि धेरै खुसी लाग्छ। आफूले गरे ठाउँमा अब भगवान्को सधैँ पाठ पूजा हुन्छ भनेदेखि त्यो जति खुसी त अरू लाग्दै लाग्दैन, धेरै खुसी लाग्छ।
यस मन्दिर निर्माण भए पश्चात यहाँकै स्थानीयवासीले मन्दिरलाई व्यवस्थित गर्दै आएको र यस मन्दिरका व्यवस्थापक रामकुमार बस्नेतज्यू यस मन्दिरबारे र यहाँको समस्या र साथसाथै स्थानीय सरकारसँग पनि यस्तो आग्रह गर्नुहुन्छ।
धार्मिक कार्यक्रमहरूमा चाहिँ कार्यक्रमहरू बेला बेलामा गर्ने हामी गर्छौँ सबैजना मिलेर। र अब यसलाई चाहिँ अझ व्यवस्थापन गर्नको लागि के गर्न सकिन्छ, अलिकति पहल कदम हुन्छ कि अलिकति प्रचार प्रसार हुन्छ कि भनेर पनि यहाँहरूलाई सम्झेको हो, हामीले ओमकार ध्वनि ग्रुपलाई सम्झेको हो होइन। अझै विशेष केही हुन्छ कि यसको लागि। अब हामीलाई यहाँ समस्या भनेको अहिले एउटा यो सामानहरू यहाँका भएका सामानहरूको संरक्षण गर्नको लागि ठाउँको आवश्यकता छ। अनि यहाँ हामीलाई धारो र टोयलेटको एकदम एकदम सख्त आवश्यक छ। त्यसको पनि अलिकति हामीले एउटा यस्तै कार्यक्रम विविध कार्यक्रम गरेर सहयोगबाट अब चाहिँ बुवालाई मात्र होइन कि अब हामीले पनि सबैजना मिलेर चाहिँ यो सहयोग जुटाएर चाहिँ यो बनाउन सकिन्छ कि भन्ने हाम्रो यो प्रयत्न छ। र यो कुराहरू अझै व्यापक रूपमा नगर स्तरसम्म अझ त्योभन्दा माथिल्लो स्तरसम्म लगेर प्रचार प्रसार गरेर यसलाई चाहिँ अलिक व्यवस्थित गर्ने चाहिँ हाम्रो अब सोच छ। यो भूकम्पपछि चाहिँ सम्पूर्ण कुराहरू भत्किएको अवस्था थियो होइन, यसलाई हामीहरू सबै मिलेर मर्मत गरियो। अझै यसमा फेरि साथ बुवाकै रह्यो, यसमा नगदको चाहिँ उहाँले नै सहयोग गर्नुभयो र हामी चाहिँ स्थानीय सबैजना मिलेर सरसहयोग गरेर यसलाई फेरि अझै तपाईँको रङरोगन गर्ने, मर्मत भत्केका सम्पूर्ण कुराहरू बनाउने गरियो। अब योभन्दा पछाडि चाहिँ तपाईँको एउटा पुरानो पहिला समिति गठन गरिएको थियो, त्यो चाहिँ अलिकति व्यवस्थित हुन सकेको छैन। अब एउटा नयाँ समिति गठन गरेर तपाईँको एउटा कार्यक्रम अलि राम्रो किसिमको कार्यक्रम गरेर यसलाई चाहिँ सहयोग अलिकति जुटाएर चाहिँ अझ यसलाई अझ व्यवस्थित गर्ने हाम्रो उद्देश्य छ।
भगवान श्री रामको मन्दिर यस स्थानमा निर्माण भए पश्चात स्थानीयवासीहरू मिलेर विभिन्न पर्वमा कृष्ण जन्माष्टमी लगायत रामनवमी पर्वमा कार्यक्रमको आयोजना गरी भव्य रूपमा मेला पर्वहरूलाई निरन्तरता दिँदै आएका छन्। मेला पर्व भजन कीर्तन भएको समयमा उपस्थित भक्तजनहरूलाई प्रसादी खुवाउने व्यवस्था पनि रहेछ। यस क्षेत्र पहिले सिस्नोघारी र पोखरी थियो। अहिले यस स्थानमा भगवान श्री रामको मन्दिर अवस्थित छ। यस क्षेत्रमा मन्दिर निर्माण भए पश्चात यस क्षेत्रको मुहार नै फेरिएको छ। उक्त स्थानमा स्थानीय सरकारले पनि यस क्षेत्रमा ध्यान दिनुपर्ने आवश्यक देखिन्छ। यहाँ मन्दिर सानो क्षेत्रमा निर्माण भएको छ, साथसाथै मन्दिरमा अन्य केही समस्याहरू पनि छन्। यदि स्थानीय सरकारको पनि यस क्षेत्रमा ध्यान जाने हो भने यस क्षेत्रको छिट्टै विकास हुने कुरामा भने दुई मत छैन।
दर्शकवृन्द, आज हामीले हाम्रो धर्म संस्कृति कार्यक्रममा यहाँहरूलाई तार्केश्वर नगरपालिका वडा नम्बर 7 बस्नेत गाउँमा विराजित रहनुभएको भगवान श्रीरामको विशेष जानकारी यहाँहरू समक्ष प्रस्तुत गरिसकेका छौँ। साँच्चै नै हाम्रो कला, धर्म, संस्कार र संस्कृति हामी नेपालीहरूको गहना हो। हामीले यिनै पर्व अनि यी विशेष चाडपर्वहरूलाई निरन्तरता पनि दिँदै आउनुपर्छ। यसको संरक्षण सम्वर्धन गर्नु तपाईँ, हामी अनि म सबैको कर्तव्य हो। दर्शकवृन्द, आजको हाम्रो धर्म संस्कृति कार्यक्रम यहाँहरूलाई कस्तो लागेको छ? यो कार्यक्रम यहाँहरूको आफ्नै कार्यक्रम हो। भोलि यस्तै नयाँ विषयवस्तुहरू लिएर हजुर समक्ष उपस्थित हुने बाचा गर्दै प्राविधिक साथीहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता आजको कार्यक्रमबाट भने बिदा हुन चाहन्छु। हस्त नमस्कार।